आमा ढोक गरे ढोक गरे।
भाग्यमान, के छ त हालखबर?
ठिक छ आमा, चिसो छ आज त, हुस्से लागेको छ त झ्याप्पै।
चिसो त यता पनि चिसो त लागेको छ, त्यता झन् जाडो होला।
अझै रुगा मर्कीले छोडेको छैन क्या तपाईँलाई?
छोडो अब त।
ए, के सन्चै छ नि सबैजनालाई?
सन्चै छ। मलाई त खै के भएको, बिहान बिहान चक्कर लाग्छ हौ, उठ्नै सक्दिनँ।
हो र?
टाउको घुमाइरहन्छ।
छिट्टै उठ्नु भएर हो कि अलिक ढिलो ढिलो उठ्नुभयो हुन्थ्यो बरु।
छिटै पनि उठे होइन, त्यसै चक्कर लागिरहन्छ, के भयो।
अस्ति चेकअप गरे भए बरु हुने रहेछ।
कहाँ हो त अहिले? वीरगन्जै हो?
वीरगन्जमै हो। अब एक दुई दिनमा म आउँछु अनि चेकअप गरौँला नि त आमा। कि नभए आज शनिबार थियो, आमा छोरा जनकपुर गएर गर्नु न त नभए।
ईश्वर त अघि नै हिँडिसक्यो, कहाँ गयो?
ए, एकचोटि त्यो उ गरी नगरी नहुने, सिटी स्क्यान गरेर हेर्नै पर्ने भयो कि। कहिलेदेखि त्यस्तो भएको आमा?
त्यही अस्ति लडेदेखि त बिहान बिहान कसो कसो चक्कर लागिरहन्छ, जुरुको उठेर हिँड्नै हुँदैन।
ए, कमजोरी पनि हुनुभयो होला, त्यो भएर नि हो कि।
होइन होइन, कमजोरी के हुन्थ्यो, मभन्दा कमजोरी मान्छे कति छन् नहुने।
त्यसो भए एकचोटि चेकअपै गर्नुपर्छ त्यसको। सुतिरहनु न त, सुतेरै बस्नु आनन्दले।
अनि के सङ्क्रान्तिमा आउँछस् त? के आउँछ?
खै के देला र भर्खर आएको यहाँ।
र त भर्खर आएको के।
ए, आज साँच्ची 26 गते ऊ होला, पिकनिक होला आज। एसएलसी दिने पिकनिक जाने भन्दै थियो, ईश्वर त्यतै गयो होला।
ए होला होला, भात खान्न है म भन्दै थियो अघि नै।
हो, आज पिकनिक भन्दै थियो। प्रकाशले रबिनले फोन गर्दै थियो मलाई नि, म त आउँदिनँ यार, बिदा पाउँदिनँ भने।
ए।
सुत्नु नि त, सुत्नु सुत्नु, सिरक मजाले ओढेर मजाले सुत्नु त।
सुतेरै उठ्या हो अहिले त।
चक्कर लागि लागि बाहिर फेर चाहिँ नहिँड्नु फेरि, कहाँ लडाउँछ फेरि त्यो उसले।
ल ल।